मध्यपूर्वमा जारी संघर्षका बीच अवस्था थप गम्भीर भएको छ। इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेको र त्यसपछि इरानले जवाफी कारवाही स्वरूप इजरायल र मध्यपूर्वका देशहरू सहित अमेरिकी सैन्य बेस र समुद्रमा रहेको उसको नौसेनाको समूहमाथि निशाना बनाउन थालेको आज 5 दिन भइसकेको छ। यसबीच व्यापक क्षति भइसकेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमले शनिबारदेखि सुरु भएको सैन्य कारवाहीका क्रममा इरानका झण्डै 2000 ठेगानाहरूमा शक्तिशाली आक्रमण गरेको दावी गरेको छ। सेन्टकमका प्रमुख एडमिरल ब्राड कुपरका अनुसार यस अभियानमा इरानका 17वटा पानी जहाज र एउटा पनडुब्बी समेत ध्वस्त पारिएको छ। सामाजिक सञ्जाल एक्समा एक भिडियो सन्देश जारी गर्दै कुपरले यसलाई एक पुस्ताकै सबैभन्दा ठूलो अमेरिकी सैन्य परिचालनको रूपमा चित्रण गरेका छन्। हाल यस अपरेसनमा 50,000 भन्दा बढी सैनिक, 200 लडाकु विमान, दुईवटा विमानवाहक जहाज र बमवर्षक विमानहरू सहभागी छन् भने थप सैन्य शक्ति इरानतर्फ प्रस्थान गरिरहेको छ। कुपरले अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणको तीव्रता सन् 2003 को इराक युद्धको सुरुवाती सक एन्ड अवे बमबारी भन्दा झण्डै दोब्बर रहेको बताएका छन्। यस भीषण हमलाबाट इरानको वायु रक्षा प्रणालीलाई गम्भीर रूपमा क्षति पुर्याउनुका साथै सयौं ब्यालिस्टिक मिसाइल लन्चर र ड्रोनहरू नष्ट गरिएको पनि अमेरिकाको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले पहिले आक्रमण गर्ने तयारी गरेको सूचना पाएपछि आफूले इजरायलसँग मिलेर प्रतिकारको आदेश दिएको दावी गरेका छन्। यद्यपि यो दावी उनका कूटनीतिज्ञहरूको भनाइभन्दा केही फरक देखिएको छ। यता इरानले पनि इजरायल र अमेरिकी सैन्य अखडाहरूमा आज पाँचौं दिनसम्म पनि लगातार जवाफी हमला जारी राखेको छ। यसबीच दुबई स्थित अमेरिकी दूतावास र फुजैराह बन्दरगाहमा समेत आक्रमणका खबरहरू आएका छन्। पछिल्लो तथ्याङ्क अनुसार शनिबार यता इरानमा मृत्यु हुनेको संख्या 787 पुगेको छ। यसबीच इजरायलले इरानको पवित्र सहर कोम स्थित एसेम्ब्ली अफ एक्सपर्ट्सको भवनलाई समेत निशाना बनाएको छ। यता इरानले विश्वको महत्त्वपूर्ण तेल मार्ग होर्मुज स्ट्रेट बन्द गर्ने घोषणा गरेपछि राष्ट्रपति ट्रम्पले ट्याङ्करहरूलाई सुरक्षा दिन अमेरिकी नौसेना परिचालन गर्न तयार रहेको बताएका छन्। यो युद्धको बाछिटा छिमेकी मुलुकहरूमा पनि देखिन थालिसकेको छ। इजरायलले लेबनानको बेरुत र सिडोनमा बमबारी गर्दै दक्षिणी क्षेत्रमा आफ्ना सैनिकहरूलाई थप सक्रिय बनाएको छ। तेल मार्गमा देखिएको अवरोधका कारण इराकले आफ्ना ठूला तेल क्षेत्रहरूबाट उत्पादन घटाएको र ठप्प पारेको छ। यस्तै कतारले इरानी रेभोल्युसनरी गार्ड्स IRGC सँग सम्बन्धित दुईवटा स्पिलर सेलका 10 संदिग्धहरूलाई पक्राउ गरेको पनि जानकारी दिएको छ। उनीहरू IRGC का जासुसहरू रहेको बताइएको छ। इरानको सरकारी समाचार एजेन्सीका अनुसार बुधबार बिहानै गरिएको एउटा विशेष अपरेसनका क्रममा दुईवटा छुट्टा छुट्टै समूहमा आबद्ध संदिग्धहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूमध्ये 7 जनाको समूहलाई कतारका महत्त्वपूर्ण नागरिक र सैन्य पूर्वाधारहरूको गोप्य सूचना सङ्कलन गर्ने र जासुसी गर्ने जिम्मा दिएको समाचार एजेन्सीले जनाएको छ। त्यसैगरी पक्राउ परेका अन्य 3 जनामाथि ड्रोन प्रयोगको विशेष तालिम लिएको र त्यसै मार्फत जासुसी गतिविधि सञ्चालन गर्न खोजेको अभियोग लगाइएको छ। सरकारी सञ्चार माध्यमका अनुसार सुरक्षा निकायको प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले आफूहरू इरानी रेभोल्युसनरी गार्डसँग आबद्ध रहेको स्वीकार गरेका छन्। उनीहरूले आफूहरूलाई कतारमा जासुसी र विध्वंसात्मक गतिविधिहरू सञ्चालन गर्न खटाइएको समेत बयान दिएको बीबीसीले आफ्नो समाचारमा उल्लेख गरेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानीहरूले सरकार ढाल्ने समय आएको बताएका छन्, तर इरानले भने क्षेप्यास्त्र र ड्रोन आक्रमण मार्फत प्रतिक्रिया दिइरहेको छ। उसको निशानामा Israel, Bahrain, Kuwait, Qatar, UAE, Jordan, Saudi Arab, Cyprus र स्ट्रेट अफ होर्मुजबाट पार हुने पानी जहाजहरू रहेका छन्। इरानको समर्थनमा लेबनानमा सक्रिय सिया मुस्लिम समूह पनि यो युद्धमा सामेल भएर लेबनानबाट इजरायलतर्फ रकेटहरू प्रहार गरिरहेको छ। जवाफमा इजरायलले पनि लेबनानमा रहेका हेजबुल्लाका अखडाहरूमा आक्रमण गरेको छ। यसबीच इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनीको अन्त्येष्टि मसहदमा गरिने भएको छ, तर यसको मिति र समय भने निश्चित भइसकेको छैन। इरानको सरकारी समाचार एजेन्सी फार्सका अनुसार खामेनीको शव इमाम रेजाको मन्दिर नजिकै गाडिनेछ। खामेनीको जन्म सन् 1939मा मसहदमै भएको थियो।
इरानको अर्को सर्वोच्च नेता घोषणा खामेनीको अन्त्येष्टिपछि मात्र गरिनेछ। मंगलबार कोममा विज्ञहरूको सभाले सर्वोच्च नेताको चयन गर्न मतदान गरेको खबर पनि बाहिर आएको छ। अरू थप खबर भने बाहिर आएको छैन। विज्ञहरूको सभामा 88 सदस्य हुन्छन्, जसले देशको सर्वोच्च नेता चुन्नेछन्। इरानको विपक्षीसँग सम्बन्ध इरान इन्टरनेसनलको दावी अनुसार आईआरजीसीको दबावमा विज्ञहरूको सभाले खामेनीका छोरा मोस्तावलाई अर्को सर्वोच्च नेताका रूपमा छनौट गरेको छ। यसैबीच इजरायली सेना आईडीएफले भने इजरायली हवाई आक्रमणले शनिबारदेखि 300 भन्दा बढी इरानी ब्यालिस्टिक मिसाइल लन्चर नष्ट गरेको दावी गरेको छ। इजरायलले इरानको राजधानी तेहरानमा अर्को ठूलो आक्रमण गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राष्ट्रपति कार्यालय समेत लक्षित भएको इजरायली पक्षको दावी छ। तेहरानमा रहेका एक पत्रकारले बीबीसीलाई बताए अनुसार शनिबारदेखि भइरहेको एकपछि अर्को आक्रमण मध्ये पछिल्लो पटक उक्त हमला भएको हो। यता संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित अमेरिकी वाणिज्य दूतावास क्षेत्रमा पनि ड्रोन आक्रमणपछि आगलागी भएको छ। यसअघि मंगलबार इरानले साउदी अरब स्थित अमेरिकी दूतावासमा आक्रमण गरेको थियो। यसैबेला अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वाणिज्य दूतावासको भवनसँगै जोडिएको पार्किङ क्षेत्रमा ड्रोन प्रहार भएको पुष्टि गरेका छन्। उनले दूतावास र कूटनीतिक सुविधाहरू एक आतंकवादी शासनको प्रत्यक्ष आक्रमणमा परेको बताएका छन्। यो वाणिज्य दूतावास सहरको घना जनसङ्ख्या भएको क्षेत्रमा अवस्थित छ, जुन बेलायती दूतावास र साउदी वाणिज्य दूतावासको नजिकै पर्छ। यता इरानको इस्लामिक गणतन्त्रका संस्थापक आयतोल्ला रुहोल्ला खामेनीका नाति हसन खामेनी आयतोल्ला अली खामेनीको उत्तराधिकारी छनौट गर्ने धर्मगुरुहरूको छलफलमा प्रमुख दावेदारको रूपमा अगाडि आउने सम्भावना देखिएको छ। अहिले इरानको नयाँ सर्वोच्च नेता को हुने भन्ने प्रश्नले नयाँ र गम्भीर मोड लिएको छ। आयतोल्लाका 15 जना नाति नातिना मध्ये हसन खामेनीको सबैभन्दा बढी चिनिएका अनुहार हो। इरानको धार्मिक संस्थापनभित्र उनलाई तुलनात्मक रूपमा उदारवादी मानिन्छ। पूर्व राष्ट्रपति मोहम्मद खातमी र हसन रुहानी लगायतका सुधारवादी नेताहरूसँग उनको निकट सम्बन्ध छ, जसले आफ्नो कार्यकालमा अमेरिका सहित पश्चिमा देशहरूसँग कूटनीतिक संलग्नता बढाउने नीति लिएका थिए। 53 वर्षीय हसनले दक्षिण तेहरानमा रहेको आफ्ना हजुरबुवाको समाधि स्थलको संरक्षकको रूपमा सार्वजनिक जीवनमा प्रतीकात्मक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यद्यपि उनले अहिलेसम्म सरकारमा रहेर काम भने गरेका छैनन्। इरानभित्रका केही राजनीतिज्ञहरूले उनलाई खामेनीको पालामा शक्तिमा आएका कट्टरपन्थीहरू, विशेष गरी खामेनीका छोरा मोज्तबाको मुख्य प्रतिस्पर्धीका रूपमा पनि हेरेका छन्। जनवरीमा इरानमा फैलिएको अशान्तिपछि बढ्दो असन्तोषलाई सम्बोधन गर्न र इस्लामिक गणतन्त्रलाई मजबुत बनाउन एक उदारवादी उत्तराधिकारी ल्याउनुपर्ने आवाज केही इरानी राजनीतिज्ञहरू माझ बलियो बन्दै गएको छ। यता मध्यपूर्वको यो अशान्ति निकै लम्बिन सक्ने संकेत देखिएको छ। शनिबार अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथिको आक्रमण आवश्यक भए साताभरि नै निरन्तर रहने र नरोकिने बताएका थिए, तर त्यसयता भने उनले यसभन्दा लामो समयसम्म पनि जान सक्ने बताएका छन्। आइतबार ट्रम्पले न्युयोर्क टाइम्ससँग कुरा गर्दै अमेरिका र इजरायलले एउटै स्तरमा 4 देखि 5 सातासम्म आक्रमण जारी राख्ने बताएका थिए। सोमबार व्हाइट हाउसमा बोल्दै उनले भने, हामीले सुरुबाटै 4 सातासम्म जाने भनेका थियौं, तर हामीसँग त्योभन्दा लामो समयसम्म पनि लैजाने क्षमता छ। उनका अनुसार अमेरिका आफ्नो समय आंकलन भन्दा उल्लेख्य अगाडि छ। पछि उनले अमेरिकासँग मध्यम र उच्च मध्यम किसिमका असीमित गोलाबारी रहेको पनि बताएका थिए। इजरायलका प्रधानमन्त्री नेतन्याहुले पनि शनिबार भनेका थिए, यो अभियान आवश्यक रहेसम्म निरन्तर रहिरहनेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार संवाददाताहरूको प्रश्नमा भने, कति समय लाग्छ भन्ने मलाई पनि थाहा छैन। हाम्रा उद्देश्यहरू छन्, जति लागे पनि हामी गरेरै छोड्छौँ। यसबीच इरानको दक्षिणी सहर मिनाबमा गत शनिबार एउटा विद्यालयमा अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणमा परी ज्यान गुमाउने विद्यार्थी र शिक्षकहरूको सामूहिक अन्त्येष्टि गरिएको छ। इरानको सैन्य अखडा र नेतृत्वलाई लक्षित गरी गरिएका श्रृङ्खलाबद्ध प्रहारका क्रममा उक्त विद्यालयमा पनि क्षति पुगेको बताइएको छ। इरानी सञ्चार माध्यमका अनुसार आक्रमणमा 160 भन्दा बढीको ज्यान गएको छ। मिनाबमा रहेको उक्त विद्यालय इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को सैन्य शिविरबाट करिब 600 मिटरको दूरीमा अवस्थित थियो। शनिबार इरानमा कार्यदिन हुने भएकाले विद्यालय विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको समयमा 3वटा क्षेप्यास्त्रले भवनलाई ध्वस्त पारेको दावी गरिएको छ। सरकारी टेलिभिजनमा प्रसारित दृश्यहरूमा हजारौं शोकाकुल मानिसहरू सडकमा उत्रिएर मृतकप्रति श्रद्धाञ्जली अर्पण गरिरहेको देखिन्थ्यो।
इरानको राष्ट्रिय झण्डा ओढाइएका साना बाकसहरूलाई भिडको बीचबाट लैजाँदै गर्दा त्यहाँको वातावरण अत्यन्तै मार्मिक बनेको थियो। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले यस घटनालाई बर्बरतापूर्ण भन्दै आक्रमणकारीहरूको अभिलेखमा अर्को एउटा कालो पाना थपिएको टिप्पणी गरेका छन्। यता इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले पनि सामूहिक चिहान खनिरहेको तस्बिर सामाजिक सञ्जालमा राख्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उद्धारको नाममा गरेको वास्तविकता यही भएको भन्दै कडा आलोचना गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूलाई इरान भ्रमणमा भिजाको कठिनाई हुने भएकाले मृत्युको यकिन तथ्याङ्क स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको पनि बीबीसीले घटनास्थलका केही भिडियो फुटेजहरू प्रमाणित गरेको छ, जसमा विस्फोटपछि धुवाको मुस्लो र मानिसहरूको चित्कार सुनिन्छ। यस संवेदनशील घटनाप्रति प्रतिक्रिया दिँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिकाले कहिल्यै पनि जानी जानी विद्यालयहरूलाई निशाना नबनाउने स्पष्ट पारेका छन्। उनले नागरिक पूर्वाधारमा आक्रमण गर्नु अमेरिकाको कुनै रुचि वा स्वार्थको विषय नभएको दावी गरे। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले भने यो घटनालाई गम्भीरतापूर्वक लिएको र यसबारे थप बुझ्ने काम भइरहेको जनाएको छ। इजरायली सेनाले भने उक्त क्षेत्रमा आफ्नो कुनै पनि सैन्य अपरेसनबारे जानकारी नभएको बताएको छ। मध्यपूर्वमा देखिएको यो अस्थिरताले विश्वभरि नै अर्थतन्त्रमा असर गरिरहेको छ। खास गरी खाडी क्षेत्रको संवेदनशील ऊर्जा उद्योग यसको मारमा पर्दा त्यसको असर अन्य देशहरूमा परेको छ। इरानी आक्रमणका कारण कतारले एलपीजी ग्यासको उत्पादन रोकिदिएको बताएको छ। त्यसकारण सोमबार ग्यासको मूल्य 50% बढेको छ। ग्याससँगै तेलको मूल्य पनि बढेको छ। इरानी ड्रोनले साउदी अरबको अर्को प्रशोधन केन्द्रमा पनि आक्रमण गरेको छ। त्यसपछि यो केन्द्र पनि आंशिक रूपमा बन्द भएको छ। इरानले स्ट्रेट अफ होर्मुज भन्ने खाडी क्षेत्र र हिन्द महासागर बीचको साँघुरो सामुद्रिक नाकामा पानी जहाज नचलाउन चेतावनी दिएको छ। इरानी सामुद्रिक सीमाको यो नाकाबाट विश्वको 20% तेल र ग्यास ओसार पोसार हुन्छ। पश्चिम एसिया क्षेत्रमा जारी युद्धका कारण त्यहाँको समग्र सुरक्षा व्यवस्था खलबलिँदा नेपालको अर्थव्यवस्था समेत प्रभावित हुने भएको छ। कतार, साउदी अरब, बहराइन, कुवेत, संयुक्त अरब इमिरेट्स युएई र ओमानमा तनाव बढ्दै जाँदा नेपालको पर्यटन, रेमिट्यान्स, व्यापार र वैदेशिक रोजगारीमा सीधा असर पर्ने देखिएको छ। खाडी मुलुकहरू मार्फत हुने हवाई सेवाहरू प्रभावित भएकै छन्। खाडी क्षेत्रमा करिब 19 लाख नेपाली श्रमिक छन्। रोजगारीका लागि हरेक वर्ष विदेशिने 7 लाख नेपाली मध्ये खाडी मुलुकमा मात्रै करिब 65% अर्थात् 4.5 लाख पुग्छन्। अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि इरानले खाडी मुलुक स्थित अमेरिकी सैन्य क्याम्पमा भन्दै यत्र तत्र प्रत्याक्रमण गरिरहेको छ, जसले त्यहाँको वातावरण त्रसित बनेको छ। नेपाल भित्रिने कुल रेमिट्यान्सको करिब 41% खाडी क्षेत्रबाट आउने गरेको छ। यस्तै खाडी क्षेत्रबाट नेपालमा थोरै भए पनि पर्यटक आउने गरेका छन्। अब यी सबैमा असर पर्नेछ। पश्चिम एसिया क्षेत्रमा तनाव कायम रहिरह्यो भने नेपालको विदेशी मुद्रा आर्जनमा प्रभाव पर्नेछ। यी मुलुकबाट नेपाली उपभोक्ताका लागि आवश्यक ठानिएका सुन, चाँदी र तिनका गरगहना, तामाको तार, प्लास्टिक प्याकेजिङ र पाइप उद्योगका लागि अत्यावश्यक कच्चा पदार्थ आयात समेत प्रभावित हुनेछ। खास गरी इन्धन आयातमा गिरावट आउने र मूल्य वृद्धि समेत हुने भएकाले नेपालको समग्र अर्थव्यवस्थामा असर पुग्ने विज्ञहरूको अनुमान छ। खाडी क्षेत्रका मुख्य पेट्रोलियम खानीमा आक्रमण भएपछि आइतबारदेखि नै विश्व बजारमा कच्चा तेलको मूल्य बढेको छ भने त्यहाँको रोजगारी पनि प्रभावित भएको छ। यसबीच अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले तेलको मूल्य प्रति ब्यारेल $100सम्म पुग्ने भन्दै समाचार लेखेको छ। सोमबार कच्चा तेलको मूल्य 10%ले वृद्धि भई प्रति ब्यारेल $82सम्म पुगेको थियो, जुन सन् 2025 यताकै उच्च हो। मंगलबार प्रति ब्यारेल $82 हाराहारीमै कारोबार भइरहेको थियो। तेलको मूल्य बढेर प्रति ब्यारेल $100 पुग्ने अनुमान गरिएकाले नेपालमा इन्धनको मूल्यका कारण यातायात लागत र उत्पादन लागतमा प्रभाव पर्नेछ। आगामी दिनमा यातायात लागत, आयात मूल्य, उत्पादन लागतदेखि मुद्रास्फीति समेत बढ्नेछ। नेपाल खाडी मुलुकमा श्रमिक पठाउने देश मात्र नभई कच्चा पदार्थ, प्लास्टिक, धातु लगायत कृषि, मल र निर्माण सामग्री जिप्समका लागि समेत ती देशमा निर्भर छ। अहिले देखिएको तनावले नेपालको औद्योगिक उत्पादन र खाद्य सुरक्षाका लागि प्रत्यक्ष चुनौती रहेको जानकारहरू बताउँछन्। कतारबाट रासायनिक मल आपूर्तिमा अवरोध आए खेतीको मुख्य सिजनमा मल अभाव भई नेपालको खाद्य सुरक्षामा चुनौती थपिनेछ।